तर यहाँ माई खोलाबाट चाहिँ यसरी हुसु सुसु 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 कुहिरो आएपछि चाहिँ काम छैन साथीहरू।
गाइसहरू, मम्मी र पापा चाहिँ आलु खन्नु हुँदैछ।
म नन्दकोतिर जान्छु। अब म मरौ दुखाइ काम हेर्नु भनेर अब हजुरहरूलाई भनिहालेँ, यहीँ जानकारी दिइहालेँ होइन। हेलो एभ्रिवान, सम्पूर्ण साथीहरूमा गुड मर्निङ सेवा साथीहरू, शुभ बिहानी। अनि चियाहरू पिउनु भयो साथीहरू? यति बेलासम्म त चिया पिएर पनि खानापिना पनि पाकिसक्यो होला हजुरहरूको। म चाहिँ यहाँ तल बारीमा आएर भिडियो स्टार्ट गर्दैछु, घाँस काट्दैछु साथीहरू। अनि मैले फोन चाहिँ मेरो मम्मीसँग बोल्दै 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 झरेको, फोन लाउने झोला सोला पनि बोकिरहेको छु कि। अनि यसो भिडियो पनि स्टार्ट गरिहाल्नु पऱ्यो तै तै भनेर साथीहरू। अनि के गर्नु अब, यस्तै त छ होइन, घरि घाँस काटेको घरि के। तपाईँहरूलाई पनि दिक्क दिक्क पनि लाग्दो होला भिडियो हेर्दा हेर्दा पनि। साथीहरू, साथ सपोर्ट माया गर्न चाहिँ नछाड्नुहोस् है, दिक्कै लागे तापनि तपाईँहरूलाई पनि फुल सपोर्ट भइराखेको छ मबाट। अनि आजको मौसम भनेको अब देखिहाल्नुभयो पारिपारि होइन, यस्तै छ। यस्तै यस्तै भन्दै अब आजको मेरो भ्लग स्टार्ट भएको छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, साथ सपोर्टको साथ अगाडि बढौँ साथीहरू हामी द्रुत गतिमा है त साथीहरू। मेरो युट्युब च्यानलमा सम्पूर्ण सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै अहिले चाहिँ छुटौँ। अब सटासट घाँस काट्नु पर्ने हुन्छ। अहिले बिहान चाहिँ घाँस पुऱ्याएन भने बेलुकाको ए दिउँसोको काम आलु खन्ने टाइम निस्किँदैन नि त। अनि एकजना चाहिँ घाँसै काट्दा ठिक्क हुन्छ। अनि त्यसो गर्दाखेरि अब घाँस पहिला पुऱ्याउनु पर्ने हुन्छ र अलिक बिजी हुन्छ साथीहरू। त्यही हो ल साथीहरू, केही छिनमा भेटौँ ल। शुभ दिन, शुभ रहोस् आजको दिन हजुरहरूको। आजको भ्यू चाहिँ तपाईँहरूलाई सट्टै हिजो पनि राम्रो भएको थियो। यति बेलाकै दिनमै, यति बेलाकै समयमै मैले भिडियो स्टार्ट गरेको थिएँ नि त हिजो पनि। तर यहाँ माई खोलाबाट चाहिँ यसरी हुसु सुसु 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 कुहिरो आएपछि चाहिँ काम छैन साथीहरू। उता पाँच थर पर्छ साथीहरू, यो डाँडादेखि उतापट्टि। त्यहाँ पाँच थर चाहिँ एकदम खुल्ला, खासै पानी परेको सिजनमा मात्रै कुहिरो बस्छ भन्नुहुन्छ यता बिहे भएर आउने दिदी बहिनीहरूले। अनि मैले पनि छेन्टापु जाँदाखेरि धेरै याद गरेको छु, पाँच थरमा कुहिरो बस्दैन साथीहरू। अनि जति तति यो चारखोल चाहिँ हाम्रो चाहिँ के हो के हो यस्तै हो, यो कुहिरोले ढाकिहाल्छ क्या, यस्तै छ, के गर्नु अब। यो पल्लो छेउदेखिको त्यहाँ आधी काटेको थिएँ। यो भित्ताको घाँस चाहिँ खासमा मैले राख्नु खोजेको कि साथीहरू, यहाँ घाँस देख्न सक्नुहुन्छ। अनि यो आलु खन्दाखेरि साह्रै डिस्टर्ब गर्यो कि, म चाहिँ भित्ता मेलो चलाउँछु नि त, भित्ता खन्दाखेरि चाहिँ साह्रै घाँसले लाग्यो। अनि मैले चाहिँ वास्तवमा चाहिँ यो घाँस चाहिँ राख्नै खोजेको थिएँ, किनकि यो मिठो घाँस सकेपछि वस्तुले दुध दिँदैन साथीहरू। अनि बाँझोको घाँसहरू त प्रशस्तै अब छन् त छ नि, त्यस्तोले दुध झर्दैन क्या गाईको। अनि यो भित्ताको चाहिँ राख्नु पर्यो भनेर बुढोलाई पनि भनेँ। अनि त राख्ने भए राखौँ न भन्नुभयो। मेलो खन्दा त आफैलाई पो डिस्टर्ब। अनि खन्दै काटिदिएको साथीहरू। अब पल्लो छेउ जाँदैछु। तपाईँहरूलाई अघि कति सुन्दर दृश्य भन्दै गफ लाउँदै देखाउँदै थिएँ, हेरौँ न ऊ। यो हाम्रो चाहिँ चारखोल चाहिँ लास्टै कुहिरोले ढाक्ने हो, के अपराध किबी आछाङ सिया रहेछ, फल्नु सुरु गरेछ साथीहरू मेरो किबी। वाओ, यो बोटको किबी चाहिँ लास्टै मिठो हुन्छ साथीहरू, अरू बोटको। ल साथीहरू, म चाहिँ घाँस काटे काटेर घर निस्किँदैछु। यो चुरुम्फाको बोट हजुरहरूलाई थाहा छ नि साथीहरू, यसको चाहिँ यहाँ फेदमा फल्छ होइन, कस्तो मिठो हुन्छ। एकचोटि मैले यसको अचार बनाएर मुकबाङ गरेको थिएँ नि, तपाईँहरूलाई देखाएको थिएँ नि। यो एक बोट लिएर मैले यहाँ त टुसारो बहुत झर्छ नि त साथीहरू, यो के भन्छ हाम्रोतिर अलैँची पनि हुँदैन क्या, अलैँचीहरू हुँदैन, यो सबै टुसारोले हुँदैन। अनि यो चाहिँ ज्यालो हुँदो रहेछ। अनि यो सानो लिएर रोपेको थिएँ साथीकोबाट, यत्रो भयो। अनि कहिलेकाहीँ टिपेर खान्छु यसले फलेको बेला साथीहरू। अनि यो सेतो असुरो साह्रै मिठो लाग्छ नि त मैले, अनि सानो लिएर रोपेको यत्रो भयो, फल्ने चाहिँ हो कि होइन। सेतो असुरो साथीहरू, तपाईँहरूलाई पक्कै थाहा छ, खानु पनि हुन्छ होला। अनि यहाँ हेर्नु न, मेरो सासूको चिया त टिप्नु बितेछ, हेर्नु त।
टिप्नु बित्यो नि अब बुढी मान्छेको। म भ्याए पनि त यसो टिपिदिन्थेँ। अब यस्तै छ, म त भ्याउने कुरै छैन साथीहरू, कुरै छैन मेरो त। यहाँ कसेरो के अरे कसेर पात्नु पनि यहाँ फुर्सद छैन भन्थ्यो एकजनाले, भन्दा पनि मेरै बहिनीले पो त्यस्तो भन्थ्यो। त्यस्तै कस्तो दामी चिया हौ, म त राम्रो आँखा डुलाएकै थिइनँ त हौ। यता त कुहिरो खासै लागेको छैन अहिले चाहिँ साथीहरू। आहा, तपाईँहरूलाई एप्पलको बोट देखाउँछु ल साथीहरू, हेर्नु सक्नुहुन्छ। यो चाहिँ एप्पलको बोट। अनि यो एप्पलको बोटले अचम्म गरे साथीहरू। यो एप्पलको बोट रोपेको चाहिँ तपाईँको लगभग 10 वर्ष, 10 वर्ष भयो, 10 वर्ष। मेरो छोरी 11 वर्ष लागि छुट्टिकन रोपेको साथीहरू। यहाँ काम त्यो पर देखिएको बोटले 2-3 दाना फलेको थियो साथीहरू। मेरो छोरीले खायो, मैले पनि चाखेँ, गुलियो थियो। अनि फल्ने रहेछ भनेर कस्तो आश थियो। हेर्नु न, यी एप्पलले त फलेको फलेकै। यो हुँदैन रहेछ हाम्रो ठाउँमा, फसियो मात्रै। 10,000को लाएको, अझ मेरो मूलघरमा त मेरो देवरले 60,000को लाएको थियो साथीहरू। अहिले त सबै काटेर फ्याल्दैछ। यो एप्पलको बोटको काम छैन साथीहरू, यस्तै छ, के गर्नु। म त अरू चाहिँ होइन, यो चिया चाहिँ लास्टै लोभ लाग्यो। मैले त अस्ति नै टिपेँ मेरो त साथीहरू। वाउ, चिम्फिङ चाहिँ हाम्रोतिर यी घरको पेटीतिर यस्तोतिर नै जति हुन्छ है साथीहरू, आलु चनासँग खानु चाहिँ मिठो हुन्छ। आलु उसिनेको आलु, आलु चनाको सब्जी। यो चाहिँ चिम्फिङको बोट है साथीहरू। तपाईँहरू कतिपयलाई त पक्कै थाहा छ नि, किन थाहा नहुनु है। ल साथीहरू, खाना पछिको भेटघाट हजुरहरूसँग। अनि हेर्नु न हौ, यो घरले पनि कहिले नै मान्छेलाई छोड्दैन रहेछ। झन् छिटो गरेर मेलोमा पसौँ भन्यो झन् ढिलो, झन् छिटो गरेर मेलो यसो पसौँ भन्यो ढिलो क्या। के गर्यो के गर्यो, यताउति कामकाज। अनि त छैन, आधी मेलो साथीभाइहरूले चाहिँ गरिसक्नुभयो होला। हेर्नुहोस् न, मकैहरू पनि हलहली बढ्दैछ हौ। आलु खन्नु जाँदै गरेको बुढो चाहिँ अघि नै गइसक्नु भयो कि। अनि म चाहिँ त्यहाँ के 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 केहरू मिलाएर चल्दिएको साथीहरू। आज चाहिँ अलिक दिनले पानी चाहिँ परिया छैन भन्दा नि अलिअलि छिटाउँदै पो छ हौ, कता गालातिर त्यारक तुरुक छाटक छिटिक पो। यो अब यस्तै हो, लेखमा घाम खोजेर भएन साथीहरू। जिन्दगीको गोरेटोमा काम गरी खानु साह्रो परिसक्यो लेखमा हामीलाई। अब लेखमा न केमा है साथीहरू, सबैलाई गाह्रै पर्छ नि, कहाँ मलाई मात्रै गाह्रो हो र। जाँदैछु टाढा भनेको जस्तो झ्याप्पारू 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 गीत पनि के के हो के के हो साथीहरू। झ्याप्पा यहाँ पनि अस्ति हातै फर्किने गरी लडेको थिएँ, तर मैले बाटो चाहिँ यसो खोदालिराखेको छु तै साथीहरू। हे गाह्रो भयो त छ नि त, गम्बुटमा चिप्ल्यो भने त लडेर भेगुता समातिन्छ साथीहरू। यो मैले बिहान काटिराखेको घाँस यता त्यता। अब चाहिँ आइयो है आइयो साथीहरू मेलोमा। मेरो बोरो चाहिँ यहीँ राख्नु पर्यो। यहाँ मेरो हिरो बुढा अघि आएर खनिसक्नुभयो। यो कोदाल चाहिँ कहाँ फ्याँकिदिनु भएको? रत्नौलै मात्रै छ त हौ, म त वाक्कै हौ रत्नौलोले साथीहरू। हाम्रो लेखमा चाहिँ रत्नौलो हुन्छ है, तपाईँहरूलाई थाहा छ कि छैन। म छेउ खन्नु। ल मेलो लाग्यो साथीहरू, केही छिनमा भेटौँला।
गाइसहरू, मम्मी र पापा चाहिँ आलु खन्नु हुँदैछ।
आलु पनि नफलेर बर्बाद छ साथीहरू यसपालि त। चाम्रो न चाम्रो छ त्यस्तै, हातहरू दुखेर। यो पानी बेसी भएर यस्तो भएको, लुखा काट्यो पनि पो त। गाह्रो छ हौ साथीहरू, समयले साथ दिएन यसपालि। हामी चाहिँ यो तरिकाले खन्छौँ है आलु। मेरो छोरी पर पर उभिएको छ, मेरो भोइस त टिप्दै छैन होला मोबाइलले। मुनगाने कप्तुकी।
लु साथीहरू, तपाईँहरू खाजाभुजा खानुभयो साथीहरू? हामी चाहिँ ला चामल पनि के हो डल्लो परिसकेछ। हात्ती छिरो पुच्छर अल्झ्यो भनेको जस्तो के साथीहरू। यहाँ अलिकति केलाउनु बाँकी थियो कि छुनु पाएको भए पो सबै हुस्सुले। हाम्रो लेकमा चाहिँ साह्रै बिगार्छ साथीहरू जे चिज पनि। अनि पानी आइगयो क्या, खाजा खानु निस्किएको। मेरो बुढो त खराटे मार्दै उत्तानो परेर किचनमै पो सुतेछन्। म पनि यसो मोबाइल हेर्दै साथीहरूको भिडियो चलाउँदै एकछिन ढल्के पनि होइन साथीहरू। अनि यो पो सम्झेर यसो तालामा पसेको नि केलाउनु पऱ्यो भनेर। अलिकति छ, धेर छैन, रहेपछि रहेको रहेकै, अब अरूले छुने कुरो आएन, आफै गर्नुपर्छ। कस्तो पानीले डिस्टर्ब के साथीहरू। पानी झरीमा चाहिँ आलुहरू खन्यो भने चाहिँ कुहिजान्छ नि त। अनि हामी खासै पानीमा चाहिँ खन्दिनौँ। अब खेतलाहरू हुँदा त अब बस्ने कुरा आउँदैन, जसो तसो दुःख गरेर पनि खनाउनै पर्छ। अनि ठुलो दर्केमा चाहिँ हुँदैन, अब सिमसिम पानीमा त हुन्छ। यो चामलको चाहिँ यो आँखा चाहिँ नि साह्रै नफस्सै गनाउँछ के साथीहरू, चाहिँ निकालेर फ्याँक्नुपर्छ। मकैको आँखा भनौँ न, मकैको चामलको आँखा। एट, झन्डै छोडी पठाएँ त हातले। यसरी चामल केलाउँदा केलाउँदा सट्टै हातबाट नाङ्लो फुस्क्यो भने त पाहुना पो आउँछ भन्छन् साथीहरू। को पाहुना आउने हुन्? पाहुना कोही बेला त अब पाहुना लाग्छन् पनि, मजा हुन्छ पाहुनाहरू आउनु हुँदा। पहिलाको जमाना जस्तो छैन नि साथीहरू, अहिले त पाहुना आउँदैछ है भन्यो भने फोनमा अघि थाहा भइहाल्छ। ए पहिला पो केही थाहा हुन्थेन, आँगनमा टुप्लुक्कै पाहुनाहरू आउनु हुँदाखेरि पो छक्कै परिन्थ्यो। अहिले सबै कुराको सुविधा साथीहरू, तर जति सुविधा भयो मान्छे उति छाडा हुन्छौँ क्या, जति सुविधा उति दुविधा। फेरि मच्ची मच्ची आउँदैछ यो पानी त। मान्छे भए पनि झापडै झापड दिन्थे हौ साथीहरू, एकछिन नआइजा हौ भनेर क्या। मेरो बुढाले चाहिँ दह्रो निन्द्रा पुऱ्यायो होला, दिउँसो पनि लाटकोसेरा जस्तो सुति पो हाल्छ त बुढा त मेरो त। यहाँ कुकरमा सरौला लाउँदैछु साथीहरू। यो चलाउनु बेगारको मालमाताहरू पनि थोरै छैन हो, किन्ने चाहिँ आफै। फेरि मेरो बुढा जहिले कराउनुहुन्छ, तिमी धेरै लोभ गरेर हरेक किन्छौ भन्दै। अनि बजारमा गयो, कति मनपर्छ, के गर्नु साथीहरू, त्यो हेऱ्यो त्यही, त्यो हेऱ्यो त्यही। अझै मलाई एक दुईवटा सामान किन्ने धोकै छ साथीहरू। स्टिल ए के भन्छ तामा काँसाहरू चाहिँ किन्नु सकिँदैन, महँगो छ। अनि यस्तै सिसाको चिजहरू, स्टिलहरू, त्यो अलि मुकबाङ गर्दा के राम्रो राम्रो हुन्छ नि थालहरू हो, त्यस्तो थाल भन्दा पनि के भन्छ हौ, ट्रे, त्यस्तो किन्नु मन परिरहेछ साथीहरू। अस्ति इलाम त गएको अरे, हतार हतार गयो, हतार हतार आयो, फुक्का मेरो जिन्दगी, के गर्नु रे, कम्ती रिस उठ्दैन। मजाले डुलेर आउनु पाएको, यसो बस्यो काम बितिहाल्छ घरको साथीहरू। कामहरू अब बितेपछि आफूलाई सकसक लाग्छ कि। अब यस्तो आलु खन्ने बेलामा पानी आउँछ अनि कहाँबाट चाहिँ हुन्छ, तर अहिले रहन्छ होला, जानुपर्छ खन्नु त। काम साँचे आफूलाई, खानु साँचे अर्कालाई भइसक्यो साथीहरू यहाँ।
के गर्नु, यस्तै छ साथीहरू। मलाई त दुःख छ हाम्रो गाउँमा त अलिक दुःख नगरी हुँदैन। हाम्रो गाउँ त के र, अब तपाईँहरूकोतिर पनि त्यस्तै नै होला। काम नगरी त मान कहाँबाट मिल्छ होइन साथीहरू? आइजा पानी। भिडियो चाहिँ डिस्टर्ब हुँदै होला साथीहरू, सेरेरे गरेर च्यादर फर्किन्छ क्या। यहाँ र यहाँ दुई कोठा, यता छोराको कोठा, यता छोरीको, अनि दुई कोठा चाहिँ सिलिङ पार्टिसन गरेको, यो बिचमा यो यता चाहिँ गरिएको छैन नि त। यहाँ चाहिँ काठले पुगेन कि साथीहरू। अनि मेरो बुढोले चाहिँ प्लाइ लिएर लाउनुपर्छ, ठोक्नुपर्छ भन्नुहुन्थ्यो, मुखले मात्रै। अब अलिक पैसा आउँदा बिर्सी, पैसा हुँदा बिर्सी गइन्छ, पैसा नहुँदा याद आउँछ साथीहरू होइन। अधुरो अपुरो काम रहेपछि नि साथीहरू कहिल्यै पुरा हुँदैन त मान्छेको, झटझुट गरिहाल्यो भने मात्रै। यस्तो आँखा चाहिँ म पुरा निकाल्छु है साथीहरू, चामल केलाउँदा साह्रो गनाउँछ क्या, मन पर्दैन मलाई यो आँखा चाहिँ। कन्टेन्ट पनि केही नपाएर चामल पिठो गरेकै मात्रै देखाउँछ, नभन्नु ल साथीहरू। तपाईँहरूको पनि जस्तै आए पनि म फुल वाच गरिराखेको छु, हेरिराखेको छु। मलाई त मजा लाग्छ, त्यस्तो दिक्क लाग्दैन। साथीहरू कोदो रोपेको, धान रोपेको अस्ति भिडियो, त्यहाँ इन्दु नै होला उहाँको नाम, उहाँ बहिनीले साथीले चाहिँ धान रोपेको भिडियो लाउनु भएको थियो। कस्तो मजा आएको के साथीहरू। म चाहिँ महा उत्ताउली थिएँ नि त पहिला माइतमा पनि साथीहरू, साह्रै चञ्चली क्या। अनि एक दिन त के होला त्यो साली भेना जिस्किनु पर्ने, हामी रोप्दै थियौँ, अब भेना चाहिँ फ्याउरी लाउँदै हुनुहुन्थ्यो। मेरो पालो भेनालाई हिलो छ्यापिदिएको त मलाई त गाड्नु भयो नि हौ हिलोमा। हेट, अब त्यत्रो लाठेसँग चल्नु खोज्दा हुन्छ? पुरा चल्ने बानी छ नि थियो नि त हाम्रो माइतमा, कति चल्थ्यो कति। त्यो दिनहरू सम्झिँदा कम्ती हाँस उठ्दैन। कति फोहोर पानी हुन्थ्यो, ए दाँत मात्रै सेतो क्या साथीहरू, सबै चलेर हिलो खेलेर त्यसो पो गर्थ्यौँ त। अनि त्यहाँ साथीले कोदो रोप्नु भएको, धानको देखाउनुहुन्छ भिडियोहरू, कस्तो आनन्द लाग्छ के मनमा। अहिले त यहाँ मेरो लेखमा त कोदो पनि हुँदैन साथीहरू। यहाँ त मैले नरोपेको होइन, रोपेको नि, नहुँदो रहेछ। अति नै लेक क्या। यहाँ चाहिँ मेरोमा चाहिँ अलैँची पनि हुँदैन। अलैँची भए त दुई चार पैसा आउँथ्यो नि। सिर्फ आलु मात्रै हो, आलु र मकै। मकै कार्तिकमा भाँचिन्छ साथीहरू। अनि कार्तिकमा मकै भाँच्यो, मङ्सिर पुसमा आलु रोप्छौँ। कार्तिकमा मकै भाँचेर कार्तिक मङ्सिरभरमा ढोँड सोरिसक्नुपर्छ, रत्नौलो झिकिसक्नुपर्छ साथीहरू। हाम्रो ठाउँमा चाहिँ त्यस्तो है। भिडियो मार्फत देखिहाल्नुहुन्छ, म पछि होइन सबै कुरा भिडियोमा राख्छु। के गर्नु अब, यस्तै त छ मेरो साथीहरू। तर पनि दुःख लाग्दैन। अब कर्मकाण्डले यस्तै ठाउँमा त जुर्यो मलाई, दुःख लागेर पनि कहाँ जानु होइन साथीहरू। जिन्दगीको गोरेटोमा एक्लै हिँड्न गाह्रो हुन्छ, मन बिसाउने तिमी भए टाढैभरि फुल फुल्छ, मेरो हजुर कठै तिमी नै हो। आइजा पानी मच्ची मच्ची, तिमी नै हो सुनको गजुरा। नुहाउनु पनि पर्ने छ क्या साथीहरू, आमामा पुरै मैली भयो यो। के भयो मेरो पोते? अब साथीहरू, म चाहिँ मेरो नन्दको ससुरो खस्नुभएको। अब हामी राईहरूको त ठ्याक्कै 3 दिनमा नुन तेल चोखिन्छ नि त। अनि भोलि चाहिँ काम छ क्या, अनि त्यहाँ काममा चाहिँ जानुपर्ने हुन्छ। अनि म जाने, मेरो बुढाले चाहिँ अब तिमी नै पुगिराख, एक रात पनि बास बस, बहिनीहरूको पनि मन रहन्छ भन्ने कुरो गर्दै हुनुहुन्छ। अब मन रहन्छ भन्दा पनि अब आफूले पनि जान्नुपर्ने हो। एक रात बस्दैमा त अब घरको काम सबै बित्तो बिग्रो हुने होइन साथीहरू। अनि म जाने विचारमा छु। भोलि चाहिँ म नन्दकोतिर जान्छु साथीहरू। अब बाङ्गा पनि खसिहाल्नुभयो होइन अब बिचरा। अनि हिजो मलामी जानुभएको थियो मेरो बुढा। अनि उहाँ कान्छा छोरा चाहिँ पल्टनबाट ढिलो आइपुग्नु भएछ नि त। अनि दाह संस्कार पनि त्यस्तै 4:30तिर मात्रै लगभग भयो अरे। मेरो बुढो चाहिँ यहाँ अर्कै ठाउँ जाने काम परेको थियो र उहाँ चाहिँ 2:30 बजीतिर यता घर बाटो लागिहाल्नु भएछ कि, अर्कै ठाउँ जाने काम परेको थियो नि त उहाँको। अनि मेरो नन्दको सासू पनि ससुरा, नन्दको ससुरा खस्नुभएको बेलुका नै, बेलुका त के 4 बजीको टाइममा बित्नु भएको रहेछ। अनि भोलिपल्ट चाहिँ उयो गरिहाल्नु भएछ कि हस्पिटल। अब त्यो अलिक सोच्ने शक्ति क्षमता कमजोर छ भने मान्छेलाई हार्ट एट्याक हुनसक्छ। अनि छनालाई पनि गाह्रो परेछ साथीहरू। अनि त्यहाँदेखि हस्पिटल लगिहाल्नु भएछ मेरो नन्दे भाइले भनौँ न, नन्दको श्रीमानले। अनि त्यसपछि त घरमा त अब बिचल्ली गाह्रो, यता गर उता गर, मेरो नन्दले सबै सम्हाल्नु पर्ने, उसलाई पनि कति गाह्रो है साथीहरू। हामी छोरी बुहारीहरूलाई गाह्रो हुन्छ। अनि त्यसपछि अब हिजो उहाँ हस्पिटलबाट छनालाई ल्याइ पुऱ्याउँदा अनि यता दाह संस्कार यता त्यता गर्दा आम्मामा टाइम त। अनि तैपनि मलामीहरूले चाहिँ पर्खिरहनु भएकै थिएछ, पर्खिरहनु भएको थिएछ। अनि टाढो टाढोको त लगभग जानुभएछ। अनि अब पाएकै अवस्थामा बित्नु भए तापनि अब मनले त के मान्थ्यो साथीहरू होइन। अनि अब भोलि चाहिँ म जाँदैछु साथीहरू नन्दकोतिर। अब चाहिँ पानी अलिक रहला जस्तो पो गर्यो कि, यहाँ झ्यालबाट हेर्दै पनि छु आँखा घुमाउँदै साथीहरू। अनि त्यही हो साथीहरू, अब मेरो अहिलेको आजको भ्लग चाहिँ सामान्य खालको, अब त्यस्तै उस्तै खालकोहरू भएको छ। अब जे जस्तो भए पनि हेरेर साथ दिइरहनु भएको छ, सपोर्ट दिइरहनु भएको छ, अझै आशा राख्दछु भन्दै भोलि के कस्तो हुन्छ अर्ग्यानिक भिडियोको सहित अब पक्कै पनि उपस्थित हुन्छु होला साथीहरू। अब मैले अघि भनिहालेँ तपाईँहरूलाई, म नन्दकोतिर जान्छु, अब म मरौ दुखै काम हेर्नु भनेर अब हजुरहरूलाई भनिहालेँ, यहीँ जानकारी दिइहालेँ होइन। यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद, thank you so much भन्दै अहिले चाहिँ छुटौँ साथीहरू है त, बाई बाई।